बराहक्षेत्र नगरपालिका वडा नम्बर १ कोशिपुल देखि हाम्फाली सुर्य बहादुर घिमिरे बेपत्ता भएका छन। उनी साउन १० गते दिउँसो करिब २:१७ बजेको समयमा जिल्ला सुनसरी दुहवी नगरपालिका वडा नम्बर १२ घर भएका ७९ वर्षका सूर्य बहादुर घिमिरे चतरा स्थित कोशी पुलबाट हाम्फाली बेपत्ता भएको सशस्त्र प्रहरी बल चतराका प्रमुख शंकर कोइरालाले बताए। दिउँसो पुलमा मान्छे नभएको मौका छोपेर हाम्फालिएको र खबर भने ११ गते सशस्त्र प्रहरी बल चतराले पाएपछि उक्त घटना के हो भनेर सिसि क्यामेरा हेर्दा उनले हाम्फालिएको देखिएको सशस्त्र प्रहरी बल प्रमुख शंकर कोइरालाले बताए। घिमिरेका छोरा नन्द घिमिरे सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प चतरा आई खोजतलास गर्न आग्रह गरेपछि सशस्त्र प्रहरी बल नेपाल प्रदेश नम्बर १ पकलीबाट गोताखोरको टोली आई राजावाससम्म खोज्दा बोटबाट खोज्दा खोजतलास गर्दा पनि उनको शरीर फेला नपरेको कोइरालाले बताए।
मिति 2081 4 महिना 10 गते दिउँसो 2:30 बजेतिर नाम सूर्य बहादुर घिमिरे, वर्ष ७९का, जिल्ला सुनसरी दुहवी नगरपालिका 12का यही चतरा कोशी पुलबाट हाम्फाली बेपत्ता हुनुभएको हुँदाखेरि खोज तलासको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर १ बराह बाहिनीबाट गोताखोरको टोली आएर खोज तलास कार्य जारी रहेको।